अनि हजुरलाई जानकारी भएको छ सर? म रोमन मोबाइल पसलबाट, तपाईँले मोबाइल किन्नु भएको रहेछ नि रोमन मोबाइल पसल होइन सर? अनि मैले हजुरलाई भनेको थिएँ नि, हामीले तपाईँलाई दुईवटा कुपन चिट्ठा दिएको छौँ होला होइन? अनि एउटा सुनको औँठी, एउटा स्कुटरको, नयाँ वर्षमा स्कुटरहरू खुल्छ भन्ने कुरा नि हामीले भनेको थियौँ नि हजुरलाई। तपाईँ मानबहादुर घले होइन सर? अनि आज हाम्रो यहाँ लाइभ प्रोग्राम भइरहेको छ नि, टिकटक फेसबुकमा चाहिँ आज स्कुटरको प्रोग्राम हो नि, आज स्कुटर वितरण भनेको थियो नि, हो नि? अनि ए हो र, अनि सपना त राम्रो देख्नु भएको थियो होला नि त आज राति। ए सपना देख्नु भएको थियो? के देख्नुभयो सपना? क्या प्लेनमा चढेर देख्नुभयो कि स्कुटरमा चढेर देख्नुभयो? ए पोखरीमा, सपना पोखरी देख्नु भएको थियो, दुधै दुध भन्नु होइन? ए कति राम्रो सपना देख्नुभएको छ हेर्नुहोस् त। तपाईँले सपनामा देख्नु र आज तपाईँलाई विपनामा चाहिँ स्कुटर तपाईँलाई पर्ने बधाई छ, तपाईँलाई स्कुटर विजेता घोषित हुनुभएको छ सर। र तपाईँ हिरो कम्पनीको जुन स्कुटर विजेता हुनुभएको छ सर, त्यो यसो भनिदिनुहोस् त सर, म यहाँ माइकमा चाहिँ तपाईँ केही शब्द बोलिदिनुहोस् त सर। अलिक ठुलो आवाजले बोलिदिनुहोस् सर, लाइभमा चलिरहेको छ। सर म एकैछिन अर्को नम्बरबाट गर्छु, अलिक साउन्ड ठुलो आउँछ, अनि तपाईँले रिसिभ गरिदिनुहोस् है सर। ल ल सर, ल आज तपाईँ चाहिँ स्कुटर विजेता घोषित हुनुभएको छ, हामी तपाईँलाई रोमन मोबाइलको पसल तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिले टिकटक फेसबुक लाइभमै छ है सर, एकदम लाइभमा छ। के एउटा तपाईँको मनको एकदम शब्दहरू बोलिदिनुहोस् न सर प्लिज। ल अलिक ठुलो स्वरले बोलिदिनुहोस् है सर, अलिक ठुलो स्वरले।
विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद। साँच्चै म चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ यसरी पर्छ भन्ने कुरा चाहिँ मैले सोचेको पनि थिएन। म एकदमै मेरो घर चाहिँ कलेजमानको बेसो हो, रुइघारीको सबैभन्दा माथि दुर्गम लिङ्ग भन्नेमा मेरो घर चाहिँ।
हजुर
अनि अस्ति मेरो एकदमै फोनको एउटा ठाउँ चाहिँ थियो, त्यहाँ बेसी झर्ने बित्तिकै तपाईँको मोबाइल पसलमा आएर चाहिँ फोन चाहिँ किनेको थिएँ। खास म चाहिँ फोन त अघि किन्ने भन्ने सोचमा थिएँ, तर तपाईँले अरूभन्दा यो राम्रो छ भनेर चाहिँ तपाईँले मलाई एउटा फोन देखाउनु भएको थियो। अनि त्यही फोन किन्दाखेरि तपाईँले मलाई चिट्ठा पनि काट्न लाउनु भयो। अनि त्यो चिट्ठा चाहिँ मैले चाहिँ खासै यसरी फेयर रूपमा चाहिँ होला भन्ने कुरो चाहिँ सोचेको थिएन।
हजुर हजुर,
तर आज तपाईँले चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ त्यसरी चाहिँ भनौँ न एउटा फेयरली चाहिँ चिट्ठा कार्यक्रम व्यवस्था गर्नुभएको छ। त्यसको लागि विशेष गरेर मेरो त्यो चिट्ठामा पर्नु भएकोमा म विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir. आउँदाखेरि त्यो अर्डर कपी लिएर आउनु सर, सरले पनि यसो 200 चिट्ठा जसलाई पर्छ नि सर। हजुर सर, यस्तो छ हाम्रो चिट्ठा जसलाई पर्छ उहाँले चाहिँ 25% चाहिँ नेपाल सरकार ट्याक्स भन्नुहुन्छ तिर्नुपर्ने हुन्छ है सर। यो 2,55,000 पर्छ। हजुरले यो स्कुटर लिन आउँदा चाहिँ 63,500 चाहिँ हामीलाई बुझाउनु पर्छ है सर ट्याक्स। हवस्, अनि आउँदा त्यो प्लान गरेर चाहिँ आउनुहोस्। कहिले घर हुन्छ सर? कहिले घर हुन्छ तपाईँ? हजुर कहिले आउनुहुन्छ यहाँ सर? अनि हजुर सर, ल ठिक छ, फोन आएर भन्नु त्यो ल उहाँसँग कन्ट्याक्ट भइसकेको छ। उहाँलाई चाहिँ हामीले चाहिँ अहिले फोनबाट नै केही शब्दहरू पनि हामीले राखेका थियौँ, त्यो हजुरको सामुन्ने नै गरेका छौँ। अब स्कुटरको त अब हामीले लान सक्नुभएछ। अब अझ हाम्रो केही परस अझै पनि स्कुटर मात्र होइन कि अझ केही राखेको छु, जसमा चाहिँ एउटा बत्ती छ, हिटर छ र यो फ्राइङ पनि छ र खाना पकाउने राइस कुकर पनि छ, ए सरी प्रेसर कुकर पनि छ है। ल म दाइले आउँदैन हुन्छ। यहाँबाट एउटा नाम निकाल्नुहोस्। हामी पहिला म भन्छु है, त्यो एकछिन पक्नुहोस् है। उहाँले एउटा नाम निकाल्छ, त्यो नाम।